गुड मर्निङ सबैजनालाई। आजको स्याटरडे फन राइडमा चाहिँ हाम्रो आफ्नै बंशगोपाल स्कुलमा चाहिँ बृक्षारोपण कार्यक्रम छ हाम्रो स्टार्टिङ।
यहाँ बिरुवा निकालेर रेडी गरिसक्नु भयो रामा सरले। यहाँ हाम्रो एभोकाडोको बिरुवा अब हामी चाहिँ रोपेर बंशगोपाल
एउटा गयो नि अर्को, एउटा गयो नि अर्को रहन्छ भनेर।
कलमेवाला होइन यो दाना। संस्थापक अध्यक्ष हाम्रो चेतना, संस्थापक अध्यक्ष हाम्रो चेतना दाजु अनि श्याम दाजु अनि हाम्रो दलबा दाई, हाम्रो ज्येष्ठ सदस्यहरूले चाहिँ यहाँ चाहिँ हाम्रो वृक्षारोपण हुँदैछ। हामी अहिले चौघडामा छौँ है, बंशगोपाल चौघडामा। ल सबैजनाले हात लाएर यसो यही चाहिँ सबै ज्येष्ठ सदस्यहरूले हातमा लिएर यसो गर्ने सम्बन्ध। ल सबैजना ज्येष्ठ सदस्यहरू ल है, ल अब हामी ल है यहाँ रानी दाजु हुन्छ। ल ल ल श्याम दाजु त्यो प्लास्टिक च्यातेर त्यो पनि यहाँ आइसक्नुभयो। यो एउटा यहाँ तिनवटा रोपिसक्यो, दुईवटा रोपिसक्यो, दुईवटा रोपिसक्यो लास्ट हो क्या। ल तपाईँ यता बुझाउनु दाइ, तपाईँ यताबाट जानु न त्यहाँनिर। ल ल समा ल ल ल ल रोपिदिनु, ल रोपिदिनु, ल हो हो ल ल है ल ताली बजाउनु, ताली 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 बजाउनु है, ताली बजाउनु। ल यहाँ रोपण भइसक्यो, हाम्रो वृक्षारोपण सकिसक्यो। अब हामी चाहिँ यहाँबाट सकेर अब हामी हटिया बालबोध जाँदैछौँ। अब यहाँ दाजुले मिलाइदिनुहुन्छ जाउँ। किन यो 17 हर्नामाडी है, है है हटिया 17, ए हटिया 17को यो हामी बालबोध माध्यमिक विद्यालयमा छौँ। अहिले हामी चाहिँ वंशगोपालको बिरुवा रोपेर हाम्रो किन्दाई, ल किन्दाईले पनि एउटा रोपिदिनु भन्छ हाम्रो ज्येष्ठ सदस्य दाजु। अब एउटा यतातिर सोधौँ न त्यहाँ सरलाई। ल बुधराम दाई र हाम्रो किन्दाईले दुईजना भएर रोप्नु नि त ल त्यहाँनिर। ल अनि त्यसो अब हामी चाहिँ यो 2008 सालमा स्थापना भएको।
मल माटो त मलिलै छ अब भयो।
ठिक्क अब सिधा गरेर पुर्नु दाइ। राम भाइले मारामार खाल्डो खनिरहनु भएको
त्यो हो, त्यो यत्रो दुलो छ, सर्पको दुलो हो क्या त्यो।
छ सर्पको दुलो।
भयो ल भयो,
उहाँको स्थानीय अब यहाँ हाम्रो किसन दाजुले रोप्दै हुन्छ। बिस्तारै मिलाएर बराबर बनाएर चारैतिरबाट पुरिदिनु न, सिधा हुने गरेर।
माटो तान्नु। ऊ यता माथि तान्नु पायो भने माटो।
के अरे
हजुर
फेरि ल्याउँला।
जङ्गलमा रोपेको के काम हुँदैन, संरक्षण हुँदैन, अलि संरक्षण हुँदैन, संरक्षण चाहियो नि त बिरुवाको।
के अरे सबैजना जाने बोतलले पानी
गर्दै होला नि त।
सबैजना पुग्छ।
यहाँ फुरुवा भए पनि माटो के छ यहाँ? यहाँ त्यही हो,
होइन, यहाँ त फुरुवा हो नि त। ठिक छ होइन, ठिक छ।
त्यति भए चाहिँ आउँछ होला, आउँछ।
यहाँ चाहिँ आउँछ ल। त्यहाँ त यो चाहिँ त्यही माटो भए पनि
ल
यो त ठुलो चट्टान छैन,
चट्टान छैन, त्यही हो,
त्यहाँ त पुरै चट्टान निस्क्यो कि वज्र।
गहिरो नि परेन नि होइन।
अलिक खन्नुपर्छ। त्यो माथिको माटो अलिकति हालेर त्यो खाल्टो अलिक ठुलो पराएर यतातिर माटो तातेर हाल्नुपर्छ, अनि मलिलो हुन्छ।
हजुर अलिक गल जस्तो भयो नि यो त, गहिरो नहुने रहेछ यो।
गहिरो हुँदैन, त्यति हो भने त्यो पनि त्यही हो, गौँडौलो छ यहाँ चाहिँ अलिअलि।
त्यसले भन्दा यसले गर्छ। गौँडैला भएको ठाउँ भने मलिलो हो कि।
मैले ल
यो उनै नहुने चाहिँ हजुरको यो गहिरो नहुने चाहिँ
बाहिर त्यो हुँदैन त्यसले फेरि।
गल जस्तो चाहिने चाहिँ खन्ती जस्तो, खन्ती जस्तो भयो भने चाहिँ ठ्याक्क
ल अब त्यहीँ माथि रोपेर यसो
पछि मिलाइदिनु।
Hello hello.
एउटा काखा उता खनिदिनु,
ल बिस्तारै, ल बिस्तारै, ल बिस्तारै
तर 4-5 मिटरकोमा ठिकै हुन्छ यति।
हाम्रो फुलमाया बहिनीले फुल रोप्नु भयो होइन, एभोकाडोको बिरुवा रोप्नु है उहाँले। फुलमायाले रोप्नु भएको बिरुवा चाहिँ एकदम राम्रो सप्रिन्छ है।
ल यहाँ चाहिँ टेक्क लगाएर अब हाम्रो वृक्षारोपण भइसक्यो आजको। अब
निकाल्नुपर्छ प्लास्टिक, प्लास्टिक च्यात्नुपर्छ।
ल है, ल है, आउनु है, आउनु है, आउनु है।
कहाँबाट आएको बिरुवा हो?
यो काठमाडौँ।
गहिरो खन्नै मिलेन कि
गहिरो
अलिकति
भयो कि।
बल जस्तो भइहाल्छ है, बल जस्तो।
म प्रकाश दालाई फोन गर्दैछु बटुको लिएर।
सबजना आउनु।
भिडियो बन्दैछ, भिडियो। ल खिच्नु ल। ल।
मलिलो माटो, पहिला मलिलो माटो हालेर नि।
सिमेन्ट हो त्यो, सिमेन्ट
आउँछ हुन्छ बरु।
गोबर माटो हालिदिनु।
माथिबाट पछि म हाल्छु।
ए पहिला यहाँ घरै थियो है? ए त्यो भएर। पछि अब मलसल हालेर मिलाइदिनु होला होइन हजुर? पछि मलसल
यताबाट अलिकति यो तानिदिनु
बोट मर्न फेरि।
म जङ्गलमै बसिरहेको छु, थाहा छ।
एउटा उता दाइ,